हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे शिव हरे शिव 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 हरे हरे। हरे गुरु हरे गुरु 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 हरे हरे। हरे शिव हरे शिव।
तपाईँहरूले यस्तो असीम कृपा पाउँदै हुनुहुन्छ जुन तपाईँले अहिलेसम्म सोच्दै सोच्नु भएको थिएन। कैयौँ ध्यानहरू गर्दा, कैयौँ मन्त्र जप गर्दा, कैयौँ तीर्थव्रत गर्दा पनि नभएको, असीम कृपा व्यास गुरुले प्रदान गर्दै हुनुहुन्छ। यस्तो असीम कृपा लिएर यति आनन्दित हुँदै हुनुहुन्छ, यति आनन्दित हुँदै हुनुहुन्छ। अब हजुरका रोगहरू सबै अन्त्य भए, शोकहरू सबै अन्त्य भए, पुरा पूर्ण शरणागति, पूर्ण शरणागति, पूर्ण शरणागति गर्दै तपाईँका असीम कृपाहरू वर्षा भइरहेको छ तपाईँलाई आनन्दसँग। हे मेरा मातापिता, हजुरहरू धन्य हुनुहुन्छ। म जस्तो महान पुत्र पुत्री प्राप्त गर्नुभयो, हजुर म जस्तो छोरी जन्म दिनुभयो, कृतज्ञ छु। म रोगबाट मुक्त भएँ, शोकबाट मुक्त भएँ, ऋणबाट मुक्त भएँ, सारा चिजबाट मलाई मुक्त गराइदिनु भयो। हे सद्गुरुदेव, हे जगतका मालिक महर्षि वेदव्यास, हजुरप्रति कृतज्ञ जाहेर गर्दछु, कृतज्ञ छु। एकदमै तपाईँलाई असीम कृपा दिइरहनु भएको छ भगवान्ले। यस्तो कृपा दिनुभएको छ जुन यहाँले सोच्न पनि नसक्नु भएको कृपा प्राप्त गर्नु। विश्रामका साथ निद्रा लाग्छ हजुरलाई, आनन्दले निदाउनु होला। त्यसपछि अनन्त भगवान्ले आशीर्वाद दिएको सपना देख्नुहुनेछ। राम्रा राम्रा बगैँचामा घुम्न जानुभएको छ तपाईँ। ठुलो ठुलो समुद्रमा तपाईँ आनन्दले समुद्रको जहाजहरूमा चढेर आनन्द लिँदै हुनुहुन्छ। भगवानको विशेष कृपा हुन्छ यहाँलाई। अहिले कृपा भइरहेको छ, असीम कृपा। जुन कृपा जो पाए त्यही मान्छेहरूले कहाँ पाउन सक्छन्। जुन आज विशेष कृपा तपाईँलाई प्राप्त भएको छ। कृपा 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 कृपा। व्यास गुरुज्यूको जन्मस्थलमा यहाँलाई विशेष कृपाको लागि भगवानसँग म प्रार्थना गर्दछु। हे जगतपति, हे गौरी शङ्कर, मेरा भक्तलाई असीम कृपा प्रदान गरी उहाँको जीवनमा सुख, समृद्धि, आनन्द, यो जीवन भुक्ति पछाडि दिनुहोला। हाँस्दै मुस्कुराउँदै मैले विशेष शक्ति पाएँ भने देउरीतिर कोल्टिएर उठ्नु होला। हात घोर्दै घोर्दै देउरीतिर कोल्टिएर हाँस्दै मुस्कुराउँदै मैले यस्तो शक्ति पाएँ, म यति धेरै भाग्यमानी, म यति धेरै शक्ति पाएँ, म धेरै भाग्यमानी, म धेरै शक्ति पाएँ, म धेरै भाग्यमानी। हाँस्दै हाँस्दै ल ल आँखामा लगाउनु होला अनि तर्र ताली पिट्नु होला। म त भाग्यमानी छु, म त भाग्यमानी छु। असीम अमृत वर्षा भएको छ, अमृत वर्षा भएको छ, म त भाग्यमानी छु। अब हात आँखामा, ठुलो आँखामा लगाउनु होला।
मेरो रोग हरायो, मेरो रोग हरायो, मेरो भोग हरायो, सारा ऋण मेरा मुक्त भए, सारा ऋण मेरा मुक्त भए, सबै दोषबाट म मुक्त भएँ, सारा ऋणहरू मुक्त भए, सबै दोषबाट म मुक्त भएँ। पूर्ण शरणागति, पूर्ण शरणागति, पूर्ण शरणागति। सबैले एकचोटि जय श्री हरि भनेर सबैले ताली पिटिदिनु होला। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। शरणागति। एक एक मिनट अथवा एक एक शब्द हजुरले त्यहाँबाट उठेर आफूले कस्तो अनुभव गर्नुभयो त्यति मात्रै भनिदिने, एक एक शब्द। ल, ऊ यहाँबाट सुरु गर्ने, ऊ यहीँ दिदीबाटै सुरु गर्ने। ल,
एकदम आनन्द पाएँ।
जय श्री हरि, जय श्री हरि,
जय श्री हरि,
जय श्री हरि। मैले एकदमै आनन्दको अनुभूति गरेँ। मान्छेको जीवनमा सधैँ काम धन्दा होइन, व्यस्तता गरिराख्नु पनि त्यति उपयुक्त होइन। कहिलेकाहीँ भगवानको नाम जपेर हामीहरू चाहिँ आनन्दको अनुभूति पनि गर्नुपर्छ। मलाई भगवानहरू सबै, शिवजी भगवानहरू सबै सम्पूर्ण भगवानहरू प्रवेश गर्नुभयो मेरो शरीरमा होइन, मेरो आत्माले शान्ति पायो भन्ने अनुभूति गरेँ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि।
नमस्कार, जय श्री हरि, जय श्री हरि, जय श्री हरि। मलाई चाहिँ एकदम यो घुमेर भजनमा गीत गाएर नाच्दाखेरि एकदम आनन्द भयो। त्यसपछि रिल्याक्स तरिकाले आनन्द तरिकाले सुत्दाखेरि पनि एकदम आनन्द महसुस भयो। भगवान् पनि आफूमै आएको जस्तै अनुभव भयो। हस् त, धन्यवाद। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
नमस्कार सम्पूर्णमा मेरो यसरी जय श्री हरि, जय श्री हरि, जय श्री हरि। मलाई आज यहाँ धेरै नै आउनु मन लागेको धेरै दिन नै भइसकेको थियो है। आज सम्पूर्ण टिम लिएर आउन पाइयो, यसमा असाध्यै खुसी छु। र यसरी आनन्द लिएर सबै समूहहरू मिलेर यसरी बेला मौकामा यही गरिरहन पाइयो भने असाध्यै आनन्दी आउँथ्यो र आज जस्तै आनन्दी सधैँ आओस् भन्ने मैले कामना गर्दै जय श्री हरि, जय श्री हरि।
जय श्री हरि, जय श्री हरि। आज धेरै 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 आनन्द पाइयो हामीले पनि, एकदम आनन्द भयो। शिवशङ्कर भगवान् आउनुभयो, आशीर्वाद दिनुभयो हामीलाई सम्पूर्णलाई। जय श्री हरि।
जय श्री हरि, जय श्री हरि, जय श्री हरि। यहाँ आएर आत्मीय भएर सम्पूर्ण गर्न पाउँदाखेरि एकदम आनन्दको है, आनन्दको सम्पूर्णको मन आनन्द आत्मीय भएर बस्न पाउँदाखेरि आनन्द भयो, म आत्मैदेखि खुसी भए, तृप्त भए। जय श्री हरि, जय श्री हरि, जय। धन्यवाद। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। यहाँ उपस्थित सम्पूर्णलाई जय श्री हरि। मैले पनि आनन्द लिएँ। लाग्यो कि यस्तो कि मनमा हरेक दिन हरेक कुराहरूले चपेटामा परिराख्दाखेरि एक दिन यसरी नै आनन्द लिएर सधैँ मन सधैँ सुख शान्ति समृद्धि भनेको जीवनमा सबभन्दा ठुलो आनन्द रहेछ। जुन चिज हामीसँग भएर पनि हाम्रो आत्मा आनन्द छैन भने त्यो आनन्द कहिले पनि महसुस हुँदैन। त्यही भएर आज चाहिँ यस्तो भयो कि हरेक चिज भएर नभएको भन्दा पनि नहुँदा पनि भएको अनुभव चाहिँ मैले यहाँ आएर आनन्द शुद्ध चाहिँ त्यति धेरै आनन्द लिएँ। जय श्री हरि, धन्यवाद।
हरि, जय श्री हरि, जय श्री हरि। यहाँ आएर भजनमा तल्लीन भएर भजनमा नाच्न गाउन पाउँदाखेरि, घुम्न पाउँदाखेरि एकदम के अरे स्वर्गीय आनन्द महसुस भयो, स्वर्गीय आनन्द पाइयो। हामीले बिजी समयलाई पनि एकछिन फुर्सद निकालेर धर्म कर्ममा पनि लाग्नुपर्ने रहेछ। यहाँ धर्ममा आउँदा हामीलाई यस होममा आउँदाखेरि एकदम मनै यति आनन्द के शान्त भएको, स्वर्गमा गएर बसे जस्तै हरेक दुःख कष्ट पीडाहरू भुलेर यहीँ नै रमेर यहीँ नै बसौँ बसौँ जस्तो अनुभूति भयो मलाई चाहिँ। हस् त, धन्यवाद। जय श्री हरि।
आनन्द महसुस गरेँ, त्यही नै हो। आनन्द भएको मनमा आनन्द आएको महसुस गरेँ, त्यही नै हो। म त
सबैजनालाई मलाई यहाँ आएर आनन्द भयो। सबैलाई जय श्री।
म यहाँ आएर एकदम आनन्दित, एकदम खुसी भएँ। म यहाँ आएर एकदम हवन गर्न एकदम यो सबै देखेर म यहाँका जनभक्तजनहरू सबैजनालाई देखेर एकदम आकर्षित, एकदम खुसी भएको छु। यसका लागि जय श्री हरि।
एकदम आनन्द भयो मलाई नि। भित्रै बसे जस्तै भएर म यहाँ आएको त एकदम स्वर्गै गए जस्तो भएँ। अब भगवान्, मैले के भन्न चाहन्छु।
बल्ल आज आएको एकछिन बसेर मलाई आनन्द, मेरो रोग फेरि जम्मै हराए जस्तै भयो, मलाई आनन्द भयो। सधैँभरि म आइरहन्छु, सकेसम्म आउँछु म, नसकेदेखि आएर सकेसम्म आउँछु। मेरो घुँडा दुख्ने मेरो पनि भएर अहिले पनि बल्ल बल्ल चाराको खुट्टा टेकेर आएको, सकेर नसकी गरेर बल्ल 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 आएको। सधैँभरि सकेसम्म म आइरहन्छु। मलाई एकदम आनन्द भयो, कहीँ छोडेर नजाऊँ नजाऊँ जस्तो भयो, आनन्द भयो मलाई, सबै भयो, आनन्द भयो मलाई।
जय श्री हरि।
जय श्री हरि। यहाँ आएर मलाई आनन्द महसुस भयो। सबै रोग व्याधि पनि हराएको जस्तै भयो। जय श्री हरि।
जय श्री हरि, जय श्री हरि, जय श्री हरि। महर्षि बेदव्यास 33 फुटको मूर्ति निर्माण 2082 श्रावण 1 गतेदेखि 31 गतेसम्मको श्रावण महिनाभरि श्रावणी अहोरात्र महाकोटी हवनको अवसरमा हामी लगनशीलता महिला समूहका दिदी बहिनीहरू सबै उपस्थित हुन पायौँ। हामीसँग भएका नकारात्मक सोचलाई हटाई सकारात्मक सोचका साथै सम्पूर्ण दिदीबहिनीलाई भगवान प्राप्ति गर्ने पनि अवसर मिलेको छ। र जुन हामी बिहान निस्कने क्रममा घाम होइन गर्मीले गर्दाखेरि हामीलाई असहज भएको बेलामा जुन हामी यहाँ प्रवेश गऱ्यौँ, प्रवेश गर्दा टिका लगाउँदा र ध्यान र भजन गाउने क्रममा हामीमा एउटा बगैँचामा जाने क्रम हुँदै र नदी पार गर्दै हामीमा एकदम शान्तिको महसुस भएको छ र हामीलाई शान्ति प्राप्त मिलेको छ। हस् त, धन्यवाद।
जय श्री हरि।
जय श्री हरि। हामी यसमा बेदव्यास महाराजको यो हवनमा आउने क्रममा साथीहरूसँग आइपुग्दा हाम्रो यो चाहिँ एउटा अनुभव भएको छ कि हामी यदि खाना नखाई आएको भए अझ हामी चाहिँ हाम्रो धर्मप्रति आस्था हुन्थ्यो कि भन्ने मलाई चाहिँ महसुस भयो है। त्यो पनि अझ हामीसँग भएको बाटोमा आउँदा जे जति भए घामले पीडाले जेले छोरे पनि यहाँ आएपछि हाम्रो आत्मा शान्ति भएको अनुभव भएको छ। सबैमा सकारात्मक सोच आओस्। बेदव्यास ऋषि आश्रमले सबैलाई कल्याण गरून्। जय श्री हरि।
सम्पूर्णजनालाई जय श्री हरि। यहाँ आएर मैले एकदमै आनन्द प्राप्त। अनि उहाँ मिसले मलाई त पहिल्यैबाट भनिराख्नु भएको थियो कि है, यहाँ जानुपर्छ, रोग व्याध हराउँछ भन्नुभएको थियो है। त्यसरी नै आज धेरै कुराहरू होइन छोडेर आज आउँदा आनन्द प्राप्त भयो। जय श्री
जय श्री हरि।
जय श्री हरि। यहाँ आएर मलाई एकदम आनन्दको महसुस भयो। जय श्री हरि।
म पनि आज यो हाम्रो विशेष यसमा चाहिँ हाम्रो खेमराज गुरुले जुन यो आयोजना गरेर हाम्रो तनहुँको नै शानको भन्दा पनि हिन्दू धर्मको विशेष विशेष जोड पुर्याउनु भइरहेको छ खेमराज गुरुलाई विशेष र अन्य गुरुहरूलाई पनि यत्रो समारोह चलाउनु भएको विशेष मेरो आत्मा र सम्पूर्ण हिन्दू धर्महरूको उसबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र भगवान्ले सबैलाई कल्याण गरून्, हाम्रा सबैका रोग व्याधिहरू हरण गरून् भन्दै यति यो सावन अहोरात्र महाकोटी होम हवन कार्यक्रम सञ्चालन गर्नुहुने विशेष खेम गुरु लगायत सम्पूर्ण गुरुहरूलाई मेरो आत्माबाट नै जय श्री हरि, जय श्री हरि, जय श्री हरि भन्दै एकदम मनले आनन्द पाएको छु र सम्पूर्ण मलाई चिन्नुहुने जो कोहीहरू पनि यसमा महर्षि वेदव्यासको 33 फुटको मूर्ति निर्माणलाई गरेको अहोरात्र महाकोटीमा सबै एकचोटि सारिक होइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। जय श्री हरि, जय श्री हरि।
सम्पूर्णलाई मेरो नमस्कार, जय श्री हरि। यहाँ आउँदा एकदम आनन्दको महसुस भयो। सम्पूर्ण रोग व्याध अथवा हामीले देवपितृ पनि तारे जस्तो अनुभव भयो। सम्पूर्ण दिदीबहिनी अथवा यही सामाजिक सञ्जालमा नसुनेर नबुझेका हुनुहुन्छ भने पनि आइदिनु हुन विनम्र अनुरोध गर्दै धन्यवाद। जय श्री हरि।
सम्पूर्णमा नमस्कार।
जय श्री हरि।
जय श्री हरि। यहाँ म आएर आनन्दको अनुभूति पाएँ।
सबैजनालाई धेरै धेरै धन्यवाद। अब एउटा खाना सबैले खानुभयो होइन? हेर्नुहोस्, खाना कसले खायो? खाना कसले खायो? हाम्रो यो तनले खाना खायो होइन? हामीले भगवान्लाई बुझाउने के हो? मन हो। यो खाना, यो मन कहिल्यै भोको हुँदैन, कहिल्यै तृप्ति हुँदैन होइन? त्यसै कारणले हामीले गरेका जे जति सबै कर्महरू छन् सबैहरूले एकचोटि उठिदिनु होला। उहाँले हजुरहरूलाई सबैको हातमा यो उ दिनुहुन्छ होइन? तपाईँलाई खाना खाएर जाँदा पनि मैले कति कुरो पाएँ त भन्ने कुरो तपाईँले अचम्म पाउनुहुन्छ कि। अब एकचोटि हजुरहरूलाई एकदमै विनम्र बिन्ती गर्दछु कि खाना नखाइकन यो अहोरात्र होमन हो, बिहान बेलुका दिउँसो राति जुन बेला पनि हो, यहाँहरू सबै एकचोटि आएर आफ्नो इच्छाले यसरी आएर 1 घन्टा मिनिमम हामीले 15 मिनटदेखि सुरु गरेका छौँ। एकचोटि आएर होमन गरिदिनु हुन सबैलाई एकदम अनुरोध गर्दछु। र यो फेरि हामी एकदमै भाग्यमानी छौँ, किनभने हामी यहीँ जन्मियौँ या यहाँ कर्म बनायौँ, तर हामी व्यास यो चाहिँ नि सनातन धर्मको उद्गम स्थल रहेछ, हामी अहिलेसम्म बुझेनौँ। अहिले यहाँ ध्यान गर्दाखेरि तपाईँलाई अचम्म कुरा भन्छु, यहाँ ध्यान गर्दाखेरि बेलुकाखेरि तपाईँको यहाँ पुरा यो वेदका ऋचाहरू पढिन्छ। अनि यहाँ 3-4 चोटि त तपाईँको भूतहरू किचकन्नेहरू आएर तपाईँको यहाँ भूतहरू आएर हामीलाई तारिदिनुहोस्, हामीलाई तारिदिनुहोस् भन्न आउनु होइन। अनि हामीले यो यति छ नि, यो पहाड छ नि, यति एरिया, यति एरियाका सबैलाई तानेर हामी तारेका छौँ। पर्सिसम्ममा सबै जान्छन्, जसका अकाल मृत्यु भएका, चिया भएका, त्यति वरिपरि यो छ नि, यो बाउन्ड्री वरिपरिको सबै हामी तारिदिन्छौँ, तारिरहेछौँ। अहिले डे बाई डे तारिरहेछौँ। यहाँहरूले सक्नुहुन्छ, आफूले जे सक्नुहुन्छ, दाउरा छरेको जे सक्नुहुन्छ यहाँले आएर आफूले होमन गरेर एकचोटि यो धरतीमै भएको छैन, यो इन्डिया, तपाईँको इन्डिया, भारतमा, नेपालमा, विश्वभरि नै यस्तो अखण्ड अहोरात्र तपाईँको होमन अहिलेसम्म विश्वमै भएको छैन। किनकि यो गर्नको लागि अग्निमा पुरस्करण गर्नुपर्छ, अग्नि सम्बन्धी विशेष सिद्धि गर्नुपर्छ। मैले अहिलेसम्म 11,111वटा यस्तो होमनहरू सिद्ध्याएर अनि बल्ल मैले यो अग्नि सकेँ, नत्र भने यहाँ यो बाल्दा बाल्दा विक्षिप्त हुन्छ, एउटा बाल्दा बाल्दा एउटा समस्या हुन्छ यहाँ विषय है। यो यस्तै मन्द तरिकाले सेन सुनि हो कि हामीले यहाँ हजुरहरूले हेर्नुभयो भने यहाँ होमन सामग्रीमा अहिले यसो हेर्नु होला, यहाँ हामीले 133वटा चाहिँ होमन सामग्रीहरू राखेका छौँ। 133 किसिमका होमन सामग्रीहरू हामीले यहाँ राखेका छौँ। यहाँ हामीले बोराका बोरा छन् होइन। अनि हजुरहरूले यहाँ आएर नाग दोष, पितृदोष, अकाल मृत्यु दोष, हामीलाई केही गर्दा गर्दा हाम्रो बच्चाहरू तुएका छन्, ती तरेका छैनन्, हाम्रो बच्चा जन्मेर भएको छ, हाम्रो चाहिँ कोही मान्छेहरू अकाल मर्नु भएको छ, यी सबै यज्ञहरू 45 दिन पछाडि सबै यज्ञमा आउन पाइन्छ। यो यज्ञमा आएर आफ्नो चाहिँ पितृकार्य, देव कार्य, हामीलाई कुलदेवताको सबैभन्दा ठुलो दोष चाहिँ हाम्रो के हुन्छ भने हामीले कर्मदोष हुन्छ कि हामीले जानी नजानी हामीले गलत कर्महरू गर्छौँ। त्यो गलत कर्मको दोष मेटाउनको लागि सबैभन्दा 1000 पटक तपाईँले मन्दिर जानुभयो भने एकचोटि मन्त्र जप्नुहोस्, त्यसको फल पाइन्छ। 1000 पटक मन्दिर गएको फल एकचोटि मन्त्र जप्नाले पाइन्छ। एकचोटि 1000 पटक मन्त्र जपेको फल एउटा रुद्री पोटी तपाईँले लगाउनुहोस्, त्यसले पाइन्छ। र एक लाखवटा चाहिँ तपाईँको रुद्री पोटी मन्दिरहरूमा धाएको फल एकचोटि तपाईँले घरमा आफूले अग्नि उठाएर अग्नि होमन गरेर पाइन्छ भने 1 करोडचोटि तपाईँको मन्दिरहरूमा यज्ञ गरेको फल चाहिँ एकचोटि यस्तो विशेष महायज्ञमा गएर तपाईँले एकैचोटि मात्रै पनि यसरी तरिका दिनुभयो भने, तपाईँले आहुति दिनुभयो भने तपाईँले कहाँ कहाँ अनन्त तपाईँलाई भुक्ति, भुक्ति भनेको जीवन सुख समृद्धि, छोरा छोरी आनन्द, बुढा आनन्द, बुढी आनन्द, रोग व्याधि सबै नष्ट भएर यो जीवन भुक्ति पछाडि सर्लक्क भगवान्ले चाहिँ गुरुलोकमा पुर्याउनुहुन्छ, शिवलोकमा पुर्याउनुहुन्छ। हेर्नुहोस्, त्यस्तो यो विशेष यज्ञ हो। यो यज्ञमा यहाँहरू आउनुभयो, यहाँलाई धेरै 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 कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम। जय श्री हरि, जय श्री हरि।
जय श्री हरि, जय श्री हरि। यहाँ गुरुहरूलाई एकदम मेरो मनैदेखि नै एकदम नमस्कार शिर नुहाएर ढोक छ। साउनको 1 गतेदेखि यस्तो गर्मीको ठाउँमा यसरी पसिना बगाएर यसरी सेवा गरेर यति धेरै ध्यान बस्नु भएर आज हामीले पनि कोटी होमको दर्शन पायौँ। गुरुहरूलाई एकदम मेरो हृदयदेखि शिर नुहाई नमन गर्न चाहन्छु। अनि अघि सुत्दाखेरि कस्तो अनुभूति भयो तपाईँहरूलाई भनेर गुरुहरूले भन्नुभएको थियो। यस्तो म त एकदम 7 वर्षको उमेरदेखि नै एकदम शिवजीको भक्त। मैले घरमा पूजा गर्दा नि सधैँ बिहान 1-2 घन्टा लगाएर म एकदम ध्यानमा बस्छु। आज श्रीहरिको पनि एकदम भजन कीर्तनहरू एकदम ध्यानमा बस्दा यहाँ सुत्दाखेरि मलाई त सेती माथिको गङ्गाजीमा सुत्या झैँ एकदम आनन्द भयो। जस्तो नदीमा सुतेर एकदम चार धामको दर्शन गरेको भन्दा नि धेरै खुसी भएँ, आनन्द आयो मनमा। अलिकति मेरो यो घुँडा दुख्दाखेरि अलिकति मलाई यताउति म यस्तो भजन कीर्तनमा एकदम अगाडि मेरो मन जान्छ, हृदयदेखि नै मलाई रमाइलो गर्न त्यसरी मन लाग्छ। तर अलिकति यो घुँडा होला मेरो पनि ऊ जन्मको यो केहीको कमीले गर्दा होला, नत्र भने म जतिको यो भजन कीर्तनमा यस्तो पूजाआजामा अगाडि सर्ने मेरो सन्तानमा मै होला जस्तो लाग्थ्यो। अनि अस्ति पोखराको कोटी होममा जाँदाखेरि पनि एकदम पोखराको कोटी होममा पनि यति आनन्दसँग यति मजासँग दर्शन गर्नलाई पाइएको थिएन, भिडभाड धेरै भएर। त्यहाँभन्दा आज यति आनन्द यति शीतल, उहाँ त मान्छे धेरै भएर नि होला, आज यहाँ अलिक कमै भएर एकदम आनन्दसँग दर्शन पाइयो कोटी होमको। हजुरहरू गुरुहरू सबैलाई मेरो शिर झुकाएर एकदम नमन गर्न चाहन्छु। जय श्री हरि, जय श्री हरि।
अनि यो फेरि कस्तो हो भने एउटा द्रव्य यज्ञ हुन्छ होइन, एउटा यज्ञबाट पैसाहरू कमाएर तपाईँको एक दुईजना कर्ताले मात्रै काम गरेर अनि प्रवचनहरू दिने, नृत्यहरू दिएर गर्ने एउटा यज्ञ हुन्छ। अनि यो चाहिँ यज्ञ चाहिँ फेरि सिद्धि यज्ञ हो। यहाँ चाहिँ आएपछि जस्तै हेर्नु हजुरहरूलाई एउटा सुन्नुहोस् है एकचोटि, यहाँ हेर्नुहोस् है, एक मिनट सुन्नुहोस् है। ऊ यो बाबु हेर्नुहोस् है, यो यतिको उमेरको बाबु यहाँ अर्को एउटा फुच्चे छ हेर्नुहोस् यहाँ। यो फुच्चेलाई यहाँ माला लाउनु मन लागेर ल्याउनु, अघिदेखि मलाई माला लगाइदिनु, माला लगाइदिनु, माला लगाइदिनु भने भनेछ। यो बाबु चाहिँ आएको हेर्नुहोस्, उसको यज्ञ यहाँ यज्ञ गरेको लगभग तपाईँ यहाँ 1000जना जतिले होमन गरेर जानुभयो होला। उत्कृष्ट हो यज्ञ उसको होमन हेर्नुहोस्, उसले त्यो यस्तो मिठो राम्रोसँग तपाईँको उसले हो गरेको त्यो आहुति दिएको, आहुति दिइसकेपछि यस्तो मिठोसँग भगवान्को आशीर्वाद पाएछ कि। त्यसर्थ म यहाँलाई के बिन्ती गर्छु भने तन कसैको ठुलो होला, म तपाईँको सानो होला, कसैको दुब्लो होला, कसैको मोटो होला, कोही राम्रो होला, कोही नराम्रो होला, सबैको मन एउटै हुन्छ। हेर्नुहोस्, मन चाहिँ सबैको एउटै हुन्छ अरे। हेर्नुहोस्, त्यो मनलाई तपाईँले कति फुकाउने र कति खुम्च्याउने तपाईँको हातमा। जसरी एउटा बेलुनलाई हातमा लियो भने यसरी फुक्यो भने कति सास दिनुहुन्छ भुक्क हुन्छ, कति सास दिनु सुक्छ नि, त्यस्तै यो मन पनि त्यस्तै हो। त्यस कारणले म यहाँलाई एउटा के बिन्ती गर्छु भने यहाँ तपाईँले बिहान बेलुका दिउँसो जुनसुकै बेला नै आएर होमन गर्न सक्नुहुन्छ। तर तपाईँले ल्याएको तरेको हामीले एकै दिन होमन गर्दैनौँ। तपाईँले ल्याएको तरेको पहिला शिवजीलाई चढाउँछौँ, यहाँ बिहान बिहान रुद्राभिषेक हुन्छ होइन, रुद्राभिषेक हुन्छ, त्यहाँबाट शिवजीलाई चढाउँछौँ। चढाइसकेपछि तपाईँकोमा हामीले यस्तो वायु वीर पिचासहरू केही नराम्रा चिजहरू छ भने त्यसलाई हामी प्युरिफाई गर्छौँ। अलिक कडै रहेछ भने हामी तपाईँले कसले दिनुभएको भने थाहा चिनाएर रहेछ भने उहाँहरूलाई हामी फोन गरिदिन्छौँ, तपाईँहरूले यस्तो यस्तो गर्नुपर्ने रहेछ, अब मान्नुहुन्छ कि मान्नु, एकचोटि यज्ञमा आइदिनु होला भनेर भन्छौँ होइन। अब उहाँहरू मान्नुभयो भने नि राम्रै भयो, अब कसैले होइन नराम्रै भयो भने नि भन्यो भने पनि हामीलाई त्यसमा चिन्ता छैन। किनकि हामीले यो यज्ञ मैले भगवान् व्यासले दमौलीमा साईराम ल्याएँ, दमौलीमा हरिओम लिएर आएँ, दमौलीमा ब्रह्मकुमारी लिएर आएँ होइन। तपाईँको 5वटा संस्था ल्याइसकेपछि भगवान् व्यासले तँलाई सुरुदेखि मैले ज्ञान दिएको हो, तिमी मेरै आफ्नै लाइनमा हिँड्दैनौ तिमी भन्नुभएपछि नि हजुर को हुनुहुन्छ त भने यो अनुहार देखाउनु भयो। त्यो रूप हेर्नुहोस्, त्यो रूप स्क्याच गर्नको लागि मलाई लगभग 8-10 वर्ष लाग्यो त्यो रूप मिलाउनको लागि, कहिले के कहिले के। अनि उहाँले अब देखाइसकेपछि हुन्छ भन्नुभएपछि अनि मैले अब तपाईँकै लाइनमा हिँड्छु, तपाईँले भनेको निर्देशन म पालना गर्छु भनेपछि अहिले अद्भुत काम गरेँ। यहाँबाट बेलायत गएको थिएँ छोराको टोपी लाउनु भनेर, त्यहाँ पनि मैले प्रचार गरेर लगभग 500 भन्दा बढी चाहिँ नि विदेशी बनाएको छु, विदेशीहरूलाई होइन। अब उहाँहरू आउँदै हुनुहुन्छ। अब यो पनि तपाईँको एकै महिनामा तयार गरेर, यो एकै तयार गरेर ल सुरु गर्छु भनेपछि एकै तयार गरेर यहाँ इच्छा लाग्ने दिनुभयो भने दिने भनेर हामीले कसैलाई नि भन्दैनौँ। इच्छा लगाएर दान दिनुभयो भने हामी त्यसलाई केही पनि नकार्दैनौँ। अब हामी त्यहाँ तुरुन्तै हामी यहाँ 7 फुटको व्यासको मूर्ति हामी 31 गते राख्दैछौँ। लगभग लगभग हाम्रो व्यासको मूर्ति तयार भइसकेको छ। अब अनुहारमा अलिकति मिलाउनु पर्ने भएको हुनाले र त्यसपछि हामी यही वर्षभित्रमा हामी 33 फुटको मूर्ति यहाँ राख्दैछौँ होइन। 33 फुटको मूर्ति मात्र राख्दैनौँ। अब हामीले के गर्दैछौँ भने हजुरहरूलाई सप्ताहव्यापी साधना, तपाईँले अहिलेसम्म यहाँ सुत्नु भएकै छैन, एकताल यहाँ आएर सुतेर हेर्नुहोस्। यहाँ आएर एकचोटि तपाईँहरू बेलुका सुतेर हेर्नुहोस्, यहाँ मच्छर लाग्छ कि लाग्दैन, यहाँ किराले टोक्छ कि टोक्दैन, तपाईँ तिन छक्क पर्नुहुन्छ कि। यहाँ यसो खुला छ नि सबै होइन, कसरी सुत्न सकिएला भन्नु चाहिँ नि, यस्तो अमृत वर्षा हुन्छ, हेर्नु, यस्तो अमृत वर्षा हुन्छ यहाँ, तिन छक्क पर्ने। यहाँ अब बेलुका आएर हामी म आउँछु, म आउँछु, सुत्न म आउँछु, आउने हुन्छ। हामीले अहिले सबैलाई गरेका छौँ। एकचोटि तपाईँले 1-1.5 घन्टा एकचोटि रेस्ट गरेर चाहिँ सुतेर एकचोटि हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। अघि तपाईँलाई जुन कुरा यो किन हो भने सबैले यसलाई शवासन भन्नु यो अमृत आसन हो। तपाईँले विशेष कृपा पाउनुभयो नि। अब म समय रह्यो भने म तपाईँलाई एउटा साधना, अद्भुत साधना अहिले म गराउँछु। एकचोटि सबैले ट्याक्कै यसरी समातेर आफ्नो ठाउँबाट बिस्तारै यो भयमा नपरिकन सबैले यसरी लिनु त। मैले जानी नजानी खाना खाएँ, अमृतले खाना थियो, त्यसैले
अमृत तुल्य खाना थियो, त्यसैले
मैला
महिला
पूर्ण चुक्त भयो।
पूर्ण चुक्त भयो।
अब म खाना खाए पनि नखाए पनि तन मन प्रभुमा लगाएँ, शुद्ध हृदयले हजुर सामु आएँ, शुद्ध हृदयले हजुर सामु आएँ।
खाना खाए पनि नखाए पनि तन मन प्रभुमा लगाए, शुद्ध हृदयले हजुर सामु आए, शुद्ध हृदयले हजुर सामु आए।
अनन्त गल्ती पूर्वजन्म गरे, यो जन्ममा पनि भए भए जीवन बिताएँ, भए भए जीवन बिताएँ।
अनन्त गल्ती पूर्वजन्म गरे, यो जन्ममा पनि भए नभएको जीवन बिताएँ, भए नभएको जीवन बिताएँ।
आजबाट मैले पूर्ण शान्ति पाएँ, त्यसैले मैले हजुर सामु आएँ।
आजबाट मैले पूर्ण शान्ति पाएँ, त्यसैले मैले हजुर सामु आएँ।
कृतार्थ छु मेरा गुरुलाई, कृतार्थ छु मेरा कुलदेवतालाई, कृतार्थ छु मेरा बुबा आमालाई, कृतार्थ छु मेरा पितृलाई, कृतार्थ छु मेरा इष्टदेवलाई।
कृतार्थ छु मेरा गुरुलाई, कृतार्थ छु मेरा कुलदेवतालाई, कृतार्थ छु मेरा बुबा आमालाई, कृतार्थ छु मेरा पितृलाई, कृतार्थ छु मेरा इष्टदेवलाई।
सदा सर्वदा शरणमा आएँ।
सदा सर्वदा शरणमा आएँ।
जगतका, आकाशका, पातालका, पृथ्वीका सम्पूर्ण देवी देवता हजुरको असीम कृपा पाएँ।
जगतका, आकाशका, पातालका, पृथ्वीका सम्पूर्ण देवी देवता हजुरको असीम कृपा पाएँ।
हे अनन्त अकाल मृत्यु आत्माहरू,
हे अनन्त अकाल मृत्यु आत्माहरू, सम्पूर्ण ग्रहहरू,
हे सम्पूर्ण ग्रहहरू, हजुरहरूले असीम कृपा दिएर
हजुरहरूले कृपा दिएर आज मलाई असीम
आज मलाई असीम अहोरात्र महाकोटी होममा
अहोरात्र
हजुरलाई पूर्ण आहुति दिन
हजुरलाई पूर्ण आहुति दिन आइरहेको छु।
आइरहेको छु। तनले गरेको केही थाहा छैन, मनले कहिल्यै गल्ती गरेको छैन।
तनले गरेको केही थाहा छैन, मनले कहिले गल्ती गरेको छैन, मनले गरेको केही थाहा छैन, मनले कहिले गल्ती गरेको छैन, तनले गरेको केही थाहा छैन, मनले कहिले गल्ती गरेको छैन।
तनले गरेको केही थाहा छैन, मनले कहिल्यै गल्ती गरेको छैन। तनले गरेको केही थाहा छैन, मनले कहिल्यै गल्ती गरेको छैन। त्यसैले त मैले हजुरलाई पाएँ, मेरो जीवन उत्सर्ग बनाएँ, मेरो जीवन उत्सर्ग बनाएँ, मेरो जीवन उत्सर्ग बनाएँ।
त्यसैले त मैले हजुरलाई पाएँ, मेरो जीवन स्वर्ग बनाएँ, मेरो जीवन स्वर्ग बनाएँ, मेरो जीवन स्वर्ग बनाएँ।
शरणागति, शरणागति।
शरणागति, शरणागति।
यसरी हजुरहरूले हे मेरा गुरुदेव, असङ्ख्य गुरुदेवहरू, मेरा कुलदेवी देवता,
हे मेरा गुरुदेव, असङ्ख्य गुरुदेवहरू, मेरा कुलदेवी देवता, मेरा पितृदेवता, मेरा इष्ट देवता,
मेरा पितृदेवता, मेरा इष्ट देवता, मेरा सम्पूर्ण देवी देवता, अकाल मृत्यु सर्व आत्माहरू,
मेरा सम्पूर्ण देवी देवता, अकाल मृत्यु सर्व आत्माहरू, मैले आजसम्म पूजा गर्दा
मैले आजसम्म पूजा गर्दा अनन्त गल्ती गरेका सबै गल्तीको क्षमा स्वरूप यो पृथ्वीमै नभएको यज्ञमा भाग लिने मौका पाएँ। भाग लिएर मात्रै थाहा पाएँ, प्रभु शरणमा केही राख्न पाएँ, केही राख्न पाएँ, केही राख्न पाएँ। ओम ओम महर्षि व्यास गुरुदेवाय नमो नमः। अब बिस्तारै स्वाहा टाढो नगएर यहाँबाट झारे एक एकजना आएर है
उताबाट
स्वाहा। ल अब उहाँहरू यता गइसिन्छ, अब हजुर आइसक्यो।
हो, त्यहाँबाट ढोगेर अनि यता निस्किनुहोस्। हजुरहरू गरिसक्नु भएको
अब गए त्यहाँ होमन गरिसक्नु भयो भने त्यहाँबाट सानो सानो एक एकवटा दाउरा ल्याएर हालिदिनु होला।
एउटा एउटा है,
दाउरा यता राख्दै यताबाट जानु होला। यसरी उतारी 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 राख्दै आउनु।
यसरी आउनु, यसरी
एउटा मात्र ल्याउँदा दुईवटा नल्याउनु।
एउटा मात्र है, एकजनाले एउटा मात्रै। ल यो आसन नटेकिकन नसार्दिनु होला, यता
गुरुको आसन सिधा गर्नु होला। सार्ने गुरुको आसन
हो, गुरुको आसन
यता त आउने, यता
यता आउनुहोस्, यता आउनुहोस् है, यता आउनुहोस् ल, यहाँबाट हाल्नु होला है। ल आउनुहोस्, यता आउनुहोस्, यता फेरि यहाँबाट यो आसन नटेकिकन ल ठाउँ ठाउँमा पर्ने गरेर
यता आउने, यता यहाँबाट
यता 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 आएर
यहाँ आउनुहोस्, यहाँबाट हाल्नुहोस् है, यहाँ टेक्नुहोस् अनि त्यसपछि हो ल यहाँ आउनु होला, यहाँबाट है। ल यहाँ
कति छ भन्नु?
यहाँबाट हो, फुट्ट
जय श्री हरि, जय श्री गुरुदेव, जय श्री हरि, जय श्री हरि।
यहीँबाट हाल्नु होला, राख्नु होला। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
उठ बाबु उठ, सानो उठ, शरणागति गरेर उठ।
हजुर यहाँबाट राखिदिनुहोस्।